आपत्तिजनक कुरा हो है सभापतिज्यू। जनप्रतिनिधिले नगरेर कसले गर्ने हो त? राजनीतिक दलले नगरेर कसले गर्ने हो?
उता मलाई हेरेर कुरा नगर्नु, त्यो सभापतिलाई हेरेर कुरा गर्नु, मलाई हेरेर नभन्नु।
लेजिटिमेसीका साथ सभापतिज्यू मार्फतै भनेको छु मैले सभापतिज्यू मार्फतै भनेको छु।
होइन होइन होइन, मैले यहाँ प्लिज,
जनप्रतिनिधिले नगरेर गर्ने कसले हो? जनप्रतिनिधिप्रति घृणा फैलाउने काम जनप्रतिनिधिले गर्न मिल्छ? यो वाहियात खालको कुरा नगरौँ, यो आपत्तिजनक कुरा हो सभापतिज्यू।
सभापति, मेरो बोल्ने टाइम मिचेर उहाँले
यस्ता कुरा हटाइदिनुपर्छ, यस्ता कुराको बहस चाहिँ रोक्नुपर्छ,
होइन, यो तपाईँहरू
कुरा राखिरहनु भएको छ।
यो चाहिँ रोक्नुपर्छ।
दुई नै जनाले बोलेको कुरा मिलेको छैन।
यस्ता
होइन, मैले
यो आएको लगानी हुँदैन भने सकेको छ त सिद्धि त।
त्यही त सभापति, मैले के भने भन्दा यो त हाम्रो ट्रेजरीबाट हुन नसकेर गर्न पर्ने भनेर आएको छ। भनेपछि जुन अघि हामीले चाहना त्यो भयो, तर मैले चाहिँ के भने भन्दा अब लगानी गर्दा पनि हामीले त्यसरीवाला गऱ्यो भनेदेखि त इभन यसले गर्दा कस्तो खालको भोलि द्वन्द्व आउने भन्दा कार्यपालिका र यो विधेयक सञ्चालन बिचै पनि त द्वन्द्व आउने भयो नि त।
जुन फाइदाजनक छ त्यो मात्रैमा लगानी हुन्छ।
अहिले त जुन ट्रेजरीमा अपर्याप्त छ भन्नेमा यहाँ जाँदैछौँ, तर यो त समानान्तर भयो भनेदेखि त हाम्रो कार्यपालिका र यो विधेयक त भोलि बाजिने भयो भने क्या। प्लस मैले बुझेअनुसार कोषमा चाहिँ कुनै पनि प्रदेश सरकारले आफ्नो प्रदेशमा कुनै खालको योजना राख्न पर्यो भनेदेखि त माग गर्न सक्ने व्यवस्था पनि छ जस्तो लाग्छ मलाई। सो यो थप गर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दा म पहिला प्रदेशको पनि भनौँ न 65वटा कानुन बनाएर आइसक्यो भएर प्रदेश सभाले आफ्नो कानुन बनाइसकेपछि उहाँको स्वायत्तता त्यहाँ नै छ, तर हामीले यहाँ यो कुराहरू केही डिक्लेयर गर्दाखेरि चाहिँ फेरि उहाँहरूको क्षेत्राधिकार चाहिँ हामीले अतिक्रमण गरे जस्तो पनि नहोस् होइन। अर्को मेरो एउटा जिज्ञासा चाहिँ के भन्दा अर्थ मन्त्रालयलाई जस्तै यसमा यसरी कोषहरू उठाउने भनेर कुरा गरेको छ, 2 वर्षमा किस्ताहरूको पनि कुरा गरेको छ। पहिला पनि मान्य कृष्ण गोपाल दाईको पालामा एकचोटि चाहिँ यस्तो कोष एउटा खडा भएको थियो, अक्षय कोष भनेर होइन, तर जिम्मेवार निकायहरूले त्यसको पैसा अहिलेसम्म दिएको छैन क्या। सो कोषलाई प्रतिबद्धता नेपालमा त धेरै प्रतिबद्धता धेरै कार्यान्वयन कम हुन्छ। सो त्यो प्रतिबद्धता अनुसार यो संस्थाहरूले गर्न नसकेमा चाहिँ फेरि के गर्ने, त्यसको चाहिँ के हुन्छ होइन। जस्तै नेपाल सरकारले 51% भन्ने हामीले राखेका छौँ जुन अहिले उल्लेख भइसकेका छैन। सो मैले चाहिँ के भने भन्दा यस्तोमा चाहिँ कोषले कसरी फेरि फङ्सन गर्छ त, फेरि यसले अर्को जटिलता ल्याउला। पहिल्यै पनि यसो हेर्दाखेरि त्यस्तो अक्षय कोषहरूमा के समस्या भएको थियो भन्दा तिनवटा निकायले प्रतिबद्धता गर्यो, दुईटाले त्यसलाई पे गर्यो, एउटाले अहिलेसम्म गरेको छैन क्या। सो ताकेता पनि गर्दाखेरि सो त्यसको एउटा राम्रो नजिर चाहिँ हाम्रो कृष्णगोपाल दाईले गर्नुभएको थियो त्यो अक्षय कोष भनेर। यो पनि अब यो त अक्षय कोष त होइन, यो त लगानीवाला कोष हो, तैपनि सो त्यसको चाहिँ भोलि के हुन्छ, भोलि फेरि त्यसको दोष यो विधेयकमा आउने खालको अथवा त्यो जटिलता भयो।
यो चाहिँ योमा मात्र गरिनेछ भन्ने भयो अप्रोच होइन। अर्को चाहिँ यी बाहेक अरू सबैमा खुला भन्ने नेगेटिभ लिस्ट पनि गर्न सकिन्छ। सो अब यो छन् नि दुई चारवटा विवाद छ, हात हतियारदेखि लिएर अनेक अनेक बाहेक अरूमा चाहिँ गर्न सकिने र तिनीहरूलाई यो निम्न बमोजिमका क्राइटेरियाहरू राख्यो भने त्यो एउटा सजिलो त्यो पनि हुन्छ। नभए सबैको आफ्नो रुचि अनुसारको यो थप्नु पर्यो यो थप्नु पर्यो भन्दाखेरि नि एकदमै जान सक्छ। त्यो एउटा एक्सर्साइज गर्न सक्छौँ हामीले यदि यो हो भने। डेभलपमेन्ट फाइनेन्सको मा चाहिँ अब डेभलपमेन्ट अनि एकछिन अड्केर फाइनेन्स भन्यो भने चाहिँ समस्या हुन्छ, डेभलपमेन्ट फाइनेन्स भनेर एकै सासमा भन्यो भने चाहिँ समस्या छैन। अझै त्यसलाई हटाउनलाई बिचमा हाइफन राखिदिए पनि हुन्छ, बाहिर प्रचलन छैन तर हामीले सुरु गर्न सक्छौँ। डेभलपमेन्ट हाइफन फाइनेन्स गरे पनि हुन्छ, त्यो पनि नै हो। मेरो अलिक सिरियस प्रश्न चाहिँ यो पछि पनि आउला। हाम्रो पब्लिक फाइनेन्स प्राय अन्तर्राष्ट्रिय मुद्रा कोषको जुन GFS भन्छ, गभर्मेन्ट फाइनेन्स स्ट्याटिस्टिक्सको होइन म्यानुअल 2014 अनुरूप हामीले धेरै कुराहरू कम्प्लाई गर्नुपर्ने हुन्छ। यसरी हामीले ट्रेजरीभन्दा बाहिर गएर इनिसिएटिभहरू लिँदाखेरि यसको कालान्तरमा जुन कन्टिन्जेन्ट लायबिलिटिजहरू हुन्छ नि त्यसलाई हामीले सोचेका छौँ कि छैनौँ, त्यसलाई कसरी चाहिँ एड्रेस गर्छौँ भन्ने बारेमा मन्त्रालयमा यो बहसमा आयो कि आएन भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छन् होइन। धेरै कुराहरू अफ the books गरिन्छ, जस्तो चाइनिज वा इन्डियन लोनहरूबाट गरिने ठुल्ठुला इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरूमा गभर्मेन्टको खातापातामा देखिँदैन, तर 7-8 बिलियनका प्रोजेक्टहरू लाओसमा, इन्डोनेसियामा होइन लगभग एकदमै डिस्ट्रेस्ड अवस्थामा रहेको, तर फाइनेन्स गभर्मेन्टको अफिसियल उसमा रिफ्लेक्ट भए देखिँदैन होइन। सो यसलाई हामीले अलिकति सोचेका छौँ कि छैनौँ भन्ने मात्रै मेरो जिज्ञासा।
हुन्छ सजिलो।
अब तपाईँहरूले के कुराका आधारमा भन्नुभयो यो मलाई एक रत्ती पनि चित्त बुझेन। सैनिक कल्याणकारी कोष, प्रहरी कल्याणकारी कोषको तिनका कानुनले के भन्छ भन्ने कुरा यो त बाटा बाटा देखिया छ त, कानुन पढ्नु भएको छैन भने पढे भयो नि त हाम्रो अधिकारीज्यूहरूले। प्रहरीले पेट्रोल पम्प चलाइरहेछ, सेनाले पेट्रोल पम्प चलाइराखेको छ, चाहिँ प्रतिफलमुखी काम गरिराखेको छ।
त्यो चिज त इन्टरेक्सन पुगेन भने इन्टरेक्सन पुगेन भनेर इन्टरेक्सन गर्नु पर्यो। कानुन बनाउँदाखेरि हामीले यति हल्का ढङ्गले त चाहिँ विषयवस्तुलाई राख्न हुन्न भन्छु म चाहिँ। यो इन्टरेक्सन पुगेको छैन भने इन्टरेक्सन गरेर आउनुहोस्, त्यसपछि चाहिँ छलफल गरौँ न। यो चाहिँ कुरामा मलाई यो कति पनि चित्त बुझेन। विद्यमान कानुन सैनिक कल्याणकारी कोष, प्रहरी कल्याणकारी कोष, तीसँग सम्बन्धित कानुनको चाहिँ प्रबन्ध को बारेमा छलफल हुन्छ, त्यहाँ प्रश्न उठ्छ भन्ने कुराहरू त ल्याउनु पर्यो नि त। चलिरहेको छ, बोर्डिङ चलेको छ, पेट्रोल पम्प चलेको छ, दुनियाँ चलिरहेको छ, प्रतिफलमुखी काममा उनीहरूले चाहिँ लगानी गरेका छन्। सबभन्दा धेरै चाहिँ सैनिक कल्याणकारी कोषमै रकम छ भन्ने लाग्छ मलाई चाहिँ। यस्ता कोषहरू बरु राष्ट्र ब्याङ्कबाट सूची ल्याउँ, कुन कुन कोषमा कति कति रकमहरू अहिले नै हाम्रो बजेटरी चाहिँ भोल्युमको निकै ठुलो साइज चाहिँ ती कोषले ओगट्छन्। यो कुरामा चाहिँ पुगेन है, गृह कार्य पुगेन कानुनीको। म चाहिँ यो कानुन निर्माणको यस्तो तर्क शैली म मन पराउन्न, यो चाहिँ तरिका हुँदै होइन एउटा। अर्को चाहिँ यो ग पछि घमा कानुन बमोजिम स्थापित भएका अन्य कोषहरू भन्ने हामीले थप्नै पर्छ। त्यसो भयो भने त्यसको बाटो खुल्छ भन्ने लाग्छ। अहिले तपाईँहरूले संरचना जे राख्नु भएको छ त्यो ठिक छ, कानुन बमोजिमका कोषहरू त समेट्न सकिने भयो नि त। यति कुरा मैले राख्न चाहन्छु। धन्यवाद।
यो कुरै मिलाएको छैन है। जस्तै म एक दुईटा मान्य मन्त्रीज्यू यहाँको ध्यान आकर्षित गर्छु। जस्तै सहरी पूर्वाधार निर्माणको कुरा यहाँले गर्नुभएको छ यो विधेयकमा बनाउने भनेर, त्यसको लागि पाँचमा के छ भने 1 अरब रुपियाँभन्दा कम लागत भएकोमा लगानी नलाउने, 1 अरबभन्दा धेरैको प्रोजेक्टमा लगानी लाउने भन्ने कुरा यो विधेयकमा छ। ल म एउटा उदाहरणलाई मात्रै, सुरुमा सहरी विकास मन्त्रालयले 10वटा सहर बनाउने भनेर डिक्लेयर गर्यो, आफ्नो पोलिसी पनि बनायो, सबै आफ्नो कार्यक्रममा पनि राख्यो। तर आज गढुवा गाउँपालिका, मानौ दाङको गढुवा गाउँपालिकालाई नयाँ सहर बनाउने भनेर घोषणा गर्यो 10वटा सहर बनाउँदाखेरि आज त्यो सहरको लागि 1 करोड पनि पैसा गएको छैन। ल भनिदिनुहोस्, त्यो सहरलाई पैसा पठाउनको लागि के यसले बाधा गरेको थियो त? अथवा हाम्रो पोलिसीले, हाम्रो कार्यक्रमले, हाम्रो नीतिले डिस्टर्ब गरेर त्यो पैसा नगएको हो? पछि पहाडमा समेत नयाँ सहर बनाउने कुरा गरिएको थियो, त्यसपछि आज हुँदा हुँदै धेरै त्यो बनाउने निर्णय भएको छ। त्यसैले के छ भने मान्य सभापतिज्यू, यो सहरी पूर्वाधार निर्माण ताकि म त्यहीबाट हाले पनि त भयो, त्यसको लागि 1 अरब पैसा चाहिएकै छैन, 50 करोड, 20 करोड, 30 करोड पैसा भए सफिसियन्ट हुन्छ। भनेपछि जुन सरकारले पहिले डिक्लेयर गरेको थियो त्यो सबै प्रोग्रामलाई, सबै प्रोजेक्टलाई अब नगर्ने भनेको हो। त्यो प्रोजेक्टलाई 1 अरब पैसा चाहिएकै छैन। तर आज ती प्रोजेक्ट कम्प्लिट गर्नको लागि अझ 1 अरबभन्दा कममा लगानी नलाउने, त्योभन्दा धेरैको लगानी मात्रै लाउने भन्ने कुरा गरिरहेको छौँ हामीले। भनेपछि त्यो प्रोजेक्ट कम्प्लिट गर्नको लागि योभन्दा अगाडि जसरी पैसा गइरहेको थियो त्यसरी पठाउँदा पनि त हुन्थ्यो नि त, अथवा कुनै पोलिसी अथवा कानुनको जरुरत त थिएन। त्यसै गरी विमानस्थल लगायतका थुप्रै कुरा भएको छ। यसले के देखाइरहेको छ भने यसको लागि नयाँ अथवा अर्को वैकल्पिक कानुनको जरुरै छैन, बरु इमान्दारीपूर्वक गरे भयो क्या। इमान्दारीपूर्वक काम नगर्ने, आफ्नो आफ्नो ठाउँमा मान्य मन्त्रीज्यू आफ्नो आफ्नो ठाउँमा मात्रै पैसा पठाउने। मैले के सुन्दै थिएँ भने रूपन्देहीमा डिमान्ड नगरेको ठाउँमा समेत पैसा पठाउने काम भयो। जस्तै मेरै आफ्नै दाङको विमानस्थललाई 3 अर्ब 24-25 करोड पैसा चाहिएको थियो, 1 करोड पैसा पठाइएको छ। भन्नाले के त्यो पैसा पठाउनको लागि यो विधेयकको जरुरी परेको हो त?
ज्यू, यो चाहिँ यो।
पैसा पठाए भयो नि त।